राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता। मुलुकमा विकसित राजनैतिक घटनाक्रमबारे प्रधानमन्त्रीद्वारा राष्ट्रपतिलाई ब्रिफिङ। संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउन कंग्रेस एमाले सहमत। संविधान संशोधनमा सहमत हुने दललाई सरकारमा समावेश गरिने। राजनीतिक स्थायित्व, आर्थिक स्थिति सुधार र संविधानमा आवश्यक संशोधन गर्न एमालेसँग सहमति गरिएको कंग्रेसको प्रस्तुति। केपी ओली र शेरबहादुर देउवाले आलोपालो सरकारको नेतृत्व गर्ने प्रवक्ता प्रकाश रण महतको भनाई। एमाले अध्यक्ष केपी ओलीद्वारा प्रधानमन्त्री पुष्पकमल दाहालसँग बालुवाटारमा भेटवार्ता। कंग्रेसको समर्थनमा आफू प्रधानमन्त्री बन्ने भन्दै राजीनामा गरेर मार्ग प्रशस्त गर्न प्रचण्डलाई आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल राजीनामा नदिने माओवादी केन्द्रको निर्णय। संवैधानिक प्रावधान अनुसार संसदभित्र विश्वासको मतको सामना गर्ने सचिव देवेन्द्र पौडेलद्वारा जानकारी। मध्यरातमा दुई दल बसेर गरेको सहमतिबाट राष्ट्रिय सहमति नहुने निष्कर्ष। कंग्रेस र एमालेको नयाँ गठबन्धनमा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। नयाँ सरकार गठन प्रक्रिया सुरु भएपछि मन्त्रीहरू फिर्ता बोलाउने जानकारी। नयाँ गठबन्धन देशको हितमा नरहेको र राजनीतिक स्थायित्व दिने विश्वास पनि नरहेको टिप्पणी। भ्रष्टाचारको फाइल खुलेपछि सत्ता समीकरण फेरिएको गृहमन्त्री रवि लामिछानेको दावी। ठूला फाइल पल्टाएपछि एक रात पनि समीकरण टिक्न नदिएको जिकिर। संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको भनेर सबैले बुझेको भनाई। संविधान संशोधनका लागि कंग्रेस एमालेबीच भएको सहकार्य स्वागतयोग्य रहेको राप्रपाको निष्कर्ष। संविधान संशोधनको प्रक्रिया नयाँ गठबन्धनको स्वरूप हेर्न बाँकी रहेकाले सरकारका बारेमा आगामी दिनमा आवश्यक धारणा तय गर्ने उल्लेख। कंग्रेस एमाले मिलेर सत्ता चलाउन खोज्नु तानाशाही र लोकतन्त्रका लागि खतरा रहेको एकीकृत समाजवादीको टिप्पणी। सत्ता सम्झौतालाई लिएर संविधान संशोधन गर्छौँ भन्ने कुरा मान्य नहुने चेतावनी। कंग्रेसद्वारा गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा फोटो प्रदर्शनी। प्रदर्शनीको सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले संयुक्त रूपमा अवलोकन। स्वर्गीय गिरिजाप्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको तर्क। कोइराला 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा क्रियाशील, सक्रिय र जुझारू व्यक्तित्व रहेको स्मरण। निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधान विरुद्ध चारवटा उजुरी परे। उक्त उजुरीका सम्बन्धमा आगामी असार 20 गते संसदीय सुनवाई हुने जानकारी। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दललाई सहकारी समस्या समाधानका लागि सुझाव माग्ने संसदीय छानबिन विशेष समितिको निर्णय। सहकारी समस्यालाई बुझ्न र समस्याको प्रवृत्ति विश्लेषण गरी समाधान गर्ने गरी कोसिस जारी रहेको उल्लेख। एकीकृत समाजवादीको महाधिवेशनमा विभिन्न चार विषयका प्रतिवेदनमाथि सामूहिक छलफल। महाधिवेशनमा 1849 प्रतिनिधि सहभागी। छलफल सकेपछि निर्वाचन प्रक्रिया सुरु हुने जानकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा पोखरा महानगरमा छापा। मणिपाल शिक्षण अस्पताललाई नियम विपरीत 20 करोड रुपियाँ राजस्व छुट दिएको भन्दै उजुरी। कंग्रेस एमालेको गठबन्धनले जनतामा छाएको निराशा हटाउने कंग्रेस नेता विमलेन्द्र निधिको दावी। संघीयता, समावेशिता र लोकतन्त्रका मूल्य मान्यतालाई थप सुदृढ गरेर संविधान संशोधन गरिने उल्लेख। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमा मंगलबार पनि बहस नसकेपछि हेर्दा हेर्दैमा राखियो। दिनभर लामिछानेका कानून व्यवसायीले बहस। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतीक थापालाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतका आदेश। थापाको संलग्नता नरहेको भन्न नसकिने निष्कर्ष। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न सर्वोच्च अदालतको आदेश। असार 21 गतेसम्म धितोपत्र बोर्ड नियुक्ति प्रक्रिया यथास्थितिमा राख्न र उक्त दिन छलफलमा आउन आदेश। मंगलबार दुई पटक सर्किट लागेको नेप्से परिसूचक 47.04 अङ्कले बढेर 2101 बिन्दुमा बन्द। 4 अर्ब 57 करोड 68 लाख रुपियाँको सेयर कारोबार भएको उल्लेख। गत एक महिनामा 1,15,000 अफगानी शरणार्थी पाकिस्तान र इरानबाट स्वदेश फिर्ता। अफगान आप्रवासीलाई घर फर्कन र देशको पुनर्निर्माणमा योगदान गर्न सरकारको आग्रह।
गाजामा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 37,877 पुग्यो। घाइतेको संख्या 86,969 पुगेको जानकारी। धेरै पीडितको शव अझै पनि भग्नावशेष मुनि वा सडकमा रहेको उल्लेख। केन्यामा नयाँ कर वृद्धिको विरोधमा हिंसात्मक प्रदर्शन हुँदा कम्तीमा 39 जनाको मृत्यु। विरोध प्रदर्शनका क्रममा 361 जना घाइते, 32वटा जबरजस्ती बेपत्ताका मुद्दा दर्ता। नयाँ चरणको विरोध प्रदर्शनको लागि तयारी गरिरहेको प्रदर्शनकारीको भनाई। मुआथाई खेलाडी गुरुराज रुचाल विशेष प्रशिक्षणका लागि थाइल्यान्ड गए। एक महिने विशेष प्रशिक्षण बुधबारदेखि सुरु गर्ने। सन् 2026को आइसिसी टी20 विश्वकप भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने। सो विश्वकपमा सहभागी हुने 20 मध्ये 12वटा राष्ट्रको सहभागिता निश्चित। बाँकी 8 टोलीको टुङ्गो भने छनौट चरणको खेलबाट लाग्ने।